अब हामी सुरु गर्दै गर्नु पर्ला है। हामी सबैजना तयारी छौँ। 14जना भयौँ, 14मा 2जना हामी नै छौँ, भनेपछि 12जना स्टुडेन्ट मात्रै हुन्छ। हामी प्रार्थना गरौँ, क्लासलाई सुरु गरौँ। दयालु सर्वशक्तिमान परमेश्वर बुवा, हामी धन्यवाद दिन्छौँ यो बिहानी समय तपाईँ परमेश्वरले हामीलाई फेरि पनि दिनुभएको छ। अनि यो जसरी नयाँ बिहानी जस्तै तपाईँ परमेश्वरको कृपा हरेक दिन नयाँ हुन्छ, त्यही कृपामा हामीलाई डोराइराख्नु भएको छ र यस संसारमा तपाईँ परमेश्वरको महिमा गर्नलाई प्रभु हामीलाई राख्नु भएको छ। हामीलाई तपाईँले वरदान दिइकन तपाईँ परमेश्वरको आत्माद्वारा, तपाईँको वचनद्वारा हामीलाई डोराइराख्नु भएको छ, चलाइराख्नु भएको छ। धन्यवाद प्रभु, हामी आशिषित भएका छौँ तपाईँ परमेश्वरको सुरक्षा, तपाईँ परमेश्वरको बन्दोबस्तता सम्पूर्ण कुराको निम्ति हामी धन्यवाद दिन्छौँ। अहिले प्रभु तपाईँ परमेश्वरको वचन हामी सिक्न जाँदैछौँ। तपाईँ परमेश्वरलाई अझ नजिकबाट चिन्न, तपाईँ परमेश्वरको गुणहरूलाई अझ राम्रोसँग बुझ्नलाई र प्रभु तपाईँ परमेश्वरको वचन अनुसार तपाईँलाई चिनेर त्यही अनुसारको जीवनयापन गर्नलाई, जिउनलाई, अझ आशिषित जीवन जिउनलाई, अझ आनन्दको जीवन जिउनको निम्ति ओ प्रभु हामी एक एकजनालाई सहायता गरिदिनुहोस्। तपाईँ परमेश्वरको आत्माको अगुवाई हामी एक एकजनामाथि होस्। प्रभुको छुवाई, तपाईँ परमेश्वरको आवाजलाई तपाईँको वचनद्वारा हामी सुन्न सकौँ। बिन्ती छ प्रभु, जतिजना आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि आउनलाई सहायता गर्नुहोस्। कुनै यो अनलाइनको समस्याहरू, नेटवर्कको समस्याहरू, विभिन्न इलेक्ट्रिसिटीको यो सबै समस्याहरूबाट छुटकारा दिनुहोस् र सबै बन्दोबस्तता, सबै प्रावधान तपाईँ परमेश्वरले मिलाइदिनुहोस् भनेर हामी बिन्ती प्रार्थना चाहन्छौँ। यो सबै कुराद्वारा तपाईँ प्रभुकै महिमा होस्, येशू प्रभुको नाममा आमेन। ल अब हामी सुरु गरौँ। पहिला म सेयर गर्छु। आज हामी पाँचौँ नम्बर हेर्दैछौँ, परमेश्वरका गुणहरू मध्ये हामी चारवटा हेरिसक्यौँ। परमेश्वर अनन्त हुनुहुन्छ, परमेश्वर अस्तित्ववान हुनुहुन्छ, परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ र परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा हामीले हेरिसक्यौँ। अब अर्को गुणहरू आज हामी हेर्छौँ। परमेश्वर सर्वज्ञ हुनुहुन्छ। सर्वज्ञ भन्नुको मतलब अब हामी प्रायः जसो यो शब्द अलिकति अर्को शब्द राख्दा अझ हामीले बुझ्ने होला है, सजिलो होला बुझ्न। सर्वज्ञ भन्दा सर्वज्ञानी भनेर भन्नुपर्ने है, तर बुझ्नु त बुझ्नुहुन्छ होला है, त्यो तपाईँले बुझ्नुहुन्न भने सच्याउनु होला नोटमा। सर्वज्ञताको अर्थ सबै कुरा जान्ने बुझ्ने भन्ने हुन्छ। खास सर्वज्ञको अर्थ त सबैतिर, यो सर्वव्यापीलाई चलाउने पर्यायवाची शब्द होइन र? ल तपाईँले सच्याउनु होला है। त्यो सर्वज्ञताको अर्थ चाहिँ सबै कुरा जान्ने अर्थात् सर्वज्ञानी, सर्वज्ञानी परमेश्वर, सबै ज्ञान भएको परमेश्वर हुनुहुन्छ। उहाँ सबै समयहरूमा सबै कुराहरू जान्नुहुन्छ। उहाँ आफूभित्र संसारमा र सब प्राणीहरूका सबै कुरा जान्नुहुन्छ। कुराहरू चाहे भूत, वर्तमान वा भविष्यका हुन्, परमेश्वर तिनलाई पूर्ण रूपमा जान्नुहुन्छ। उहाँले नबुझ्नु भएको र आदिबाटै नजान्नु भएको कुनै कुरा छैन। परमेश्वरको ज्ञान असीम र हासिल नगरिएको छ। उहाँले कहिल्यै कुनै कुरा सिक्नु परेन। परमेश्वरले आफ्नो बारेमा अघिबाटै नबुझ्नु भएको कुनै कुरा मानिसले परमेश्वरलाई कहिल्यै भन्न सक्दैन। यो नै सर्वज्ञता हो। है, अब यहाँ सर्वज्ञताको बारेमा नोटमा तपाईँले हेर्न सक्नुहुन्छ। हामीले केही कुरा पढ्यौँ भर्खर। सर्वज्ञता अर्थात् सर्वज्ञानी परमेश्वर, उहाँको अर्को एउटा गुण चाहिँ सबै ज्ञान भएको परमेश्वर है। उहाँ सबै समयहरूमा सबै कुरा जान्नुहुन्छ है, चाहे संसारको कुरा होस्, सबै प्राणीहरूको कुरा होस्, जति पनि कुरा छन् सबै कुरा उहाँले जान्नुहुन्छ। सबै समयहरूमा है, चाहे विगतका कुराहरू हुन्, अहिलेसम्म पनि जति कुरा भइसकेका छन् र अहिले जे हुँदैछन् संसारभरि र भविष्यमा हुन आउने कुराहरू जे जति छन् ती सबै कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ। हामी जान्दैनौँ, हामी गएका कुराहरू त जान्दैनौँ, हैन, थाहा छैन। अहिले वर्तमानमा भएका सबै कुरा त हामी जान्दैनौँ। हामीले जे देख्छौँ, जे सुन्छौँ, ती कुरा मात्रै हामी जान्छौँ। अहिले सामाजिक सञ्जालले हामीलाई धेरै कुरा देखाइदिएको छ, त्यति नै हामी जान्छौँ। यो साँचो हो झुटो हो हामीलाई थाहा हुँदैन, तर त्यति चाहिँ हामीलाई थाहा हुन्छ। अहिले न्युजहरू हेर्दाखेरि झुटो झुटो न्युजहरू मात्रै आउँछन्, साँचो हो कि झुटो हो पत्ता लगाउनै गाह्रो छ है। कहिले के भयो भन्छ, पछि होइन भन्छ, फेरि फेरि अस्ति न के अरे यो के अरे इजरायलको बेन्जामिन नेतन्याहु बम पड्केर मर्यो भनेर समाचार आयो। कसैलाई थाहा छैन। अब जतिले हेरे अब झन् सोझा साझा मान्छेलाई त साँच्चै हो भन्न ठान्छन्, पछि आएर होइन भनेर आयो। यसरी झुक्याउने संसारमा हामी छौँ। हामीलाई सबै कुरा थाहा छैन। हामी चाहिँ सर्वज्ञानी होइनौँ। हामीलाई जे प्रकट गरिएको छ ती कुरा मात्रै हामीलाई थाहा छ। अनि वचनमा पनि त्यही नै छ कि प्रकट गरिएका कुरा चाहिँ हाम्रो निम्ति हुन्, प्रकट नभएका कुरा चाहिँ परमेश्वरका निम्ति हुन्। प्रकट नभएको कुरा पनि जान्नुहुने परमेश्वर उहाँ है। चाहे भूतकाल वर्तमान होस्, चाहे भविष्यका कुरा हुन्, सबै कुरा चाहिँ जान्नुहुने परमेश्वर, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। त्यो अलिअलि मात्र जान्ने होइन, उहाँले पूर्ण रूपमै जान्नुहुन्छ। सबै कुरा स्पष्ट रूपमा, पूर्ण रूपमा उहाँले जान्नुहुन्छ। अनि उहाँले नजान्नु भएको कुरा सुरुदेखि अहिलेसम्म उहाँले नजानेको कुरा के पनि छैन। उहाँलाई थाहा नभएको कुरा केही पनि छैन। पहिलो सामुएल 2:3 पढौँ, एकजनाले पढिदिनु होला, पढ्दै गर्नु।
पहिलो सामुएल 2:3। तेरो घमण्ड बन्द गर, अहंकारको वचन तेरो मुखबाट ननिकाल, किनभने परमप्रभु सबै कुराको ज्ञाता हुनुहुन्छ, उहाँद्वारा सबै काम जोखिन्छ। आमेन।
यहाँ भने जस्तै अहङ्कार नगर है। मानिसहरूले अलिकति जान्यो कि मानिसहरू अहङ्कार गर्न थाल्छन्। अलिकति जान्ने बुझ्ने भयो कि केही कुरा थाहा पायो कि ओहो आफूले जस्तो जानेको अरू कसैले छैन जस्तो मान्छेले सोच्छन्। तर परमप्रभु सबै कुरा जान्नुहुने परमेश्वर हुनुभए तापनि उहाँ नम्र परमेश्वर हुनुहुन्छ है। मानिस र परमेश्वरमा कति फरक छ ल भन्नु, अब तपाईँ नै भन्नु है। थोरै कुरा केही कुरा जान्यो भने कति अहङ्कार गर्छन् है। अनि अब धेरै छन्, सबै मानिस त्यस्तै हो, सबै मानिस त्यस्तै। केही कुरा उसले जानेछ भने ओहो अहङ्कार गरेर मण्डलीभरि ऊ जस्तो जान्ने कोही छैन जस्तो ठुल्ठुलो स्वरले ठुल्ठुलो आवाजले कुरा गरेर बस्छ है। तर परमेश्वर सबै कुरा जान्नुहुने परमेश्वर हुनुभए तापनि उहाँ चाहिँ नम्र परमेश्वर। परमेश्वरको ज्ञान असीम र हासिल नगरिएको छ है। उहाँको ज्ञानलाई असीम भनेको हामीले जाँचेर जाँच्नै नसक्ने है, यति असीम कि यति नाप्नै नसक्ने उहाँको ज्ञान चाहिँ यस्तो छ। र उहाँको ज्ञान त्यो सबै कुरा चाहिँ हासिल गरिएको होइन। तपाईँ हामीले जस्तो कहीँ गएर पढ्न गएर, तालिम लिन गएर, सिकेर, कसैबाट सुनेर बुझेर जानेको चाहिँ होइन। उहाँको ज्ञान चाहिँ उहाँबाटै आएको हो है, अरू कतै गएर हासिल गरेको होइन। हामी डिग्री हासिल गर्छौँ, ट्रेनिङ जान्छौँ, तालिमहरू विभिन्न तालिम किसिमका तालिमहरू जान्छौँ, त्यसरी बुझेर जानेर पाएको हासिल गरेको चाहिँ कि उहाँको ज्ञान होइन, तर त्यो ज्ञान चाहिँ उहाँबाटै आफैबाट आएको ज्ञान हो। उहाँले कहिल्यै कुनै कुरा सिक्नु परेन, लेखेको छ, कहिल्यै कुनै कुरा चाहिँ उहाँले सिक्नु परेको छैन। परमेश्वरले आफ्नो बारेमा अघिबाटै नबुझ्नु भएको कुनै कुरा मानिसले परमेश्वरलाई कहिल्यै भन्न सक्दैन है। मानिस चाहिँ कति कुरा थाहा हुन्छ आफूलाई, कति कुरा थाहा हुँदैन। र अरूले, एकजनाले एउटा कुरा जानेको हुन्छ, अर्कोले अर्को कुरा जानेको हुन्छ। थुप्रै एउटा समूहमा फरक फरक किसिमका मानिस, फरक फरक ज्ञान भएका मानिसहरू हुन्छन्। अनि उसले नजानेको कुरा उसलाई भन्छन्, उसले नजानेको नबुझेको कुरा उसलाई सिकाउँछन्। तर परमेश्वरलाई कसैले केही कुरा सिकाउनु परेको छैन, कसैले केही कुरा भन्नु परेको छैन। ए परमेश्वर यस्तो होइन र, बरु टिचरहरूले पनि कतिपटक विद्यार्थीले, टिचरले बरु जान्दैनन्, कति कुराहरू विद्यार्थीले बुझेका हुन्छन्, जानेको हुन्छन् है। तर परमेश्वरलाई चाहिँ कसैले पनि यस्तो होइन र भनेर भन्नुपर्ने छैन, किनभने उहाँ सबै कुरा जान्नुहुने परमेश्वर, सबै कुरा उहाँ जान्नुहुन्छ। यी सबै थोक पूर्ण रूपमा, त्यो पनि स्पष्ट रूपमा उहाँ जान्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले नबुझ्नु भएको कुरा केही पनि छैन। मानिसले उहाँलाई बुझाउनु पर्दैन। मानिसले यस्तो होइन र प्रभु, यस्तो होइन र भनेर चाहिँ बुझाउनु परेको छैन। बाइबलमा एक ठाउँमा छ नि होइन, परमेश्वरलाई बुझाउन खोजिएको, यस्तो होइन र उस्तो होइन र भनेर भन्न खोजेको। यसरी परमेश्वरलाई कसैले त्यसरी बुझाउनु पर्दैन, किनभने उहाँ सर्वज्ञानी परमेश्वर। अर्को यहाँ तल के छ? सर्वज्ञताभित्र सिद्ध ज्ञान है, सिद्ध भनेपछि सिद्ध नै, सिद्ध ज्ञान, सिद्ध समझ र सिद्ध बुद्धि पनि सम्मिलित छन्। ज्ञान, अब सर्वज्ञानी भन्ने बित्तिकै थाहा पाउने मात्र होइन, सबै कुरा सिद्ध रूपमा थाहा पाउने ज्ञान मात्र पाउने होइन, तर त्यहाँ समझ शक्ति पनि हुन्छ, सम्झेर बुझ्ने है, समझ पनि हुन्छ, सिद्ध समझ र साथसाथै सिद्ध बुद्धि पनि हुन्छ। अब यो थाहा पाइसकेपछि यसलाई कसरी चलाउने? ज्ञान र बुद्धिमा फरक छ नि, फरक छ कि छैन शङ्करजी, ज्ञान र बुद्धिमा?
त्यो त फरक छ सर।
ल भन्नु त, ज्ञान भनेको र बुद्धिमा के फरक छ भनिदिनु त।
ज्ञान भनेको अरूबाट हासिल गर्ने, अरूको कुरा जान्ने भयो। बुद्धि भनेको चाहिँ परमेश्वरबाट आएको अनि पाएको हामीले बुद्धि जस्तो लाग्छ सर मलाई चाहिँ।
ए ल, ठिक छ। अरूले भनिदिन सक्नुहुन्छ ज्ञान र बुद्धि के फरक छ?
बुद्धि चाहिँ 10 जना राजाभन्दा पनि धेरै शक्तिशाली हो, असल हो भन्छ।
यस्तो भन्छ। ल अरूले भनिदिनु त कसैले, अरू कसैलाई ज्ञान र बुद्धिमा के फरक छ? प्रायः जसो विश्वासीहरूले ज्ञान बुद्धि पाओस् भनेर प्रार्थना गर्छन्, खासमा एउटै भनेर सोच्छन् कि धेरैले। ज्ञान र बुद्धि चाहिँ के फरक छ भन्नु न, सबैले थाहा पाओस्, तपाईँले जानेको कुरा अरूले पनि थाहा पाउन्। ल।
जय मसीह सर।
हजुर, जय मसीह भन्नु भन्नु एन्ड्रुजी।
हजुर, मेरो हिसाबले चाहिँ ज्ञान भनेको चाहिँ अब हामीले यसरी सिकेर प्राप्त गर्ने कुरा हो है।
हजुर।
जस्तो स्कुल पढेर के भएर ज्ञानी छ भन्छ नि कति कुरामा। अनि बुद्धि भनेको चाहिँ अब त्यसलाई के भन्नु, नेचुरली हुने कुरा हो जस्तो लाग्छ मलाई।
ए, नेचुरल्ली थाहा पाउने कुरा चाहिँ बुद्धि, सिकेर थाहा पाउने कुरा चाहिँ ज्ञान, तपाईँको हिसाबमा।
हजुर, अभ्यास गरेर हजुर सिकिन्छ नि कतिवटा कुरा, ज्ञान प्राप्त
ठिक छ। ल, अरू कसैले केही उहाँहरूको भन्दा फरक केही तपाईँले केही फरक पाउनु भएको छ ज्ञान र बुद्धि? बुद्धि के हो, ज्ञान के हो?
ज्ञान भनेको त भनिसक्नुभयो होइन, अनि बुद्धि भनेको चाहिँ जुन कुराको ज्ञान छ त्यसलाई चाहिँ असल तरिकाले प्रयोग गर्नु चाहिँ विजडम भन्छ नि सर, बुद्धिलाई।
ल, थाहा पाउनुभयो बुद्धि र ज्ञानमा के फरक छ? ज्ञान भनेको चाहिँ हामीले थाहा पाउने कुरा है, सिक्ने कुरा, हामीले मगजमा राख्ने कुरा, त्यसको बारेमा जान्ने, कुनै पनि चिजको बारेमा यसको अर्थहरू त्यो के हो भन्ने कुरा थाहा पाउने कुरा। कतिजना गाउँ गाउँमा मानिसहरूलाई अब ल्यापटप भन्ने कुरा थाहा छैन होइन, अनि ल्यापटप भन्ने के हो भनेर कसैले उनीहरूलाई बताइदिन्छन्, ल्यापटप भनेको यो हो, यस्तो हुन्छ, ल्यापटपमा यस्तो हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा पायो, ए ल्यापटप भनेको यो पो रहेछ। अब बुद्धि भनेको के हो भने त्यसलाई चाहिँ कसरी चलाउने, त्यो आफूले थाहा पाइसकेको कुरालाई चाहिँ त्यो ज्ञानलाई प्रयोग गरेर कसरी चलाउने भन्ने कुरा चाहिँ बुद्धि हो है। ल, अब ज्ञान, अब तपाईँमा के धेरै छ, ज्ञान धेरै छ कि बुद्धि धेरै छ है? परमेश्वरमा चाहिँ सबै सिद्ध ज्ञान पनि छ, समझ पनि छ सिद्ध, र सिद्ध बुद्धि पनि छ है। त्यसमा यो सर्वज्ञानी भन्ने बित्तिकै ज्ञान मात्र होइन भन्न खोजेको है। उहाँले सबै कुरा जान्नुहुन्छ मात्र होइन कि, थाहा छ मात्र होइन कि, उहाँले सबै कुरा बुझ्नु पनि हुन्छ र त्यसलाई कसरी चलाउनु पर्छ, कसरी यसलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा, त्यो बुद्धि चाहिँ उहाँसँग छ भन्न खोजेको है। र यी कुरा सबै कुरा चाहिँ यो सर्वज्ञानीभित्र पर्छन् भन्न खोजेको। सिद्ध ज्ञान सबै तथ्यहरूको तथा तथ्य धारण हो। सिद्ध समझ तथ्यहरूको पूर्ण बोध र व्याख्या हो। यहीँ छ, यहीँ लेखेको छ रहेछ। ल, हामीले तल नपढेर हो है। सिद्ध ज्ञान चाहिँ के हो? तथ्यहरू थाहा पाउनु है, त्यो चाहिँ प्राप्त गर्नु, तथ्य थाहा पाउनु, सत्य थाहा पाउनु। तर सिद्ध समझ भनेको के रहेछ त? ती तथ्यहरूको पूर्ण बोध र व्याख्या हो। त्यसको पुरा व्याख्या गर्न सक्नु चाहिँ त्यो चाहिँ समझ हो। राम्रोसँग बुझ्ने गरी बुझ्नु, अर्थात् त्यसलाई चाहिँ बुझ्नु, त्यो ज्ञानलाई बुझ्नु। कतिजनाले ज्ञान प्राप्त गर्छन् तर बुझ्दैनन् है। त्यसमा इन्जिनियरहरू, तपाईँले राम्रो उदाहरण एउटा इन्जिनियरहरूको छ। इन्जिनियरहरूले घर कसरी बनाउने, डन्डी कति राख्नुपर्छ, यो सबै थाहा हुन्छ, तर राम्रोसँग बुझेको हुँदैन। जसले त्यो काम गरिराखेको हुन्छ, दकर्मी अथवा ठेकेदार को छ, पुरानो समयदेखि काम गरेर, उसले चाहिँ फेरि बुझेको हुन्छ फेरि कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ, यो भनेको यो डन्डी यहाँ हो, यसरी हो, यसरी हो भन्ने कुरा जाने। किनभने इन्जिनियरले किताबमा मात्र हेऱ्यो, पिक्चर मात्र हेऱ्यो, फिल्डमा गरेको हुँदैन, त्यो चाहिँ ज्ञान मात्र भयो। तर जसले काम गरिराखेको हुन्छ उसले चाहिँ त्यो बुझेको हुन्छ, त्यो चाहिँ समझ हो है। र सिद्ध बुद्धि भनेको चाहिँ के हो त भन्दाखेरि तथ्यहरूको उपयुक्त प्रयोग हो। त्यसलाई चाहिँ ठिक प्रकारले प्रयोग गर्नु, एकदम उपयुक्त प्रकारले प्रयोग गर्नु। अब कुनै मानिसलाई एउटा मोटरसाइकल दियो भने अब त्यो मोटरसाइकलको बारेमा थाहा छ, यसरी चल्छ, उसरी चल्छ, यो यसरी चलाउनु पर्छ, यो एक्सेलर यसरी बढाउनु पर्छ भन्ने कुरा उसलाई थाहा छ। यो मोटरसाइकल उसले अरूले चलाइरहेको देखेको पनि छ, तर यसरी एक्सेलर बढायो भने यो कुद्छ, क्लच छोड्नुपर्छ, ब्रेक यो हो, ब्रेक समात्यो भने रोक्छ भन्ने कुरा उसलाई ज्ञान छ। उसले अलिअलि चलाएको पनि छ, बुझेको पनि छ, अलिअलि खुल्ला ठाउँमा चलाएको छ। तर ट्राफिक त्योमा जाँदाखेरि, रोडमा चलाउँदाखेरि उसले त्यहाँ रेड लाइट बल्दाखेरि रोक्नुपर्छ भन्ने पनि थाहा छ, तर फेरि एम्बुलेन्स आउँदाखेरि छोडिदिनु पर्छ भन्ने कुरा उसले थाहा पाएन भने, इमर्जेन्सी गाडीहरू आउँदा थाहा पाएन भने उसले त लान्छ, रातो बत्ती के अरे हरियो बत्ती बलेछ मेरो त हो नि भनेर खुरु खुरु लान्छ। त्यो चाहिँ बुद्धि नभएको मान्छे भन्नुपर्छ है। त्यो जान्नुपर्छ कि मैले ठिक प्रकारले चलाउनु त पर्छ रोडमा, तर इमर्जेन्सी परेको बेला चाहिँ मैले कसलाई के गाह्रो छ, नियमअनुसार म जाने नै हो नि भन्ने कुरा चाहिँ हुँदैन है। त्यही भएर एक्सिडेन्ट हुने धेरै कारणहरूमध्ये त्यही नै हो। यस कारण चाहिँ त्यो बुद्धि जान्नुपर्छ। सवारी साधनहरू चलाउँदाखेरि पनि हामी कसैलाई आपद परेको छ त्यहाँ भने, ए म नियम त म नियममा चलिरहेको छु भनेर आपद परेको मान्छेलाई आपदै झनै आपद पारेर अघि बढ्नु त्यस्तो किसिमको होइन। बुद्धि भनेको चाहिँ समझ शक्ति, त्यसलाई बुझ्ने, त्यसलाई कसरी प्रयोग गर्नुपर्छ यो अवस्थामा, यो मानवीय सबै कुरा विचार गरेर सम्झेर चाहिँ चलाउने जस्तै। ए बुद्धि भनेको चाहिँ सही प्रयोग गर्नु, उपयुक्त प्रयोग गर्नु हो। कुनै पनि कुरालाई उपयुक्त तरिकाले प्रयोग गर्नु हो। र परमेश्वरको सर्वज्ञताको कारण प्रकाश 20:11-15 अनुसार उहाँ न्यायको ठुलो सेतो सिंहासनमाथि विराजमान भई सबै मानिसहरूको न्याय गर्न समर्थ हुनुहुन्छ। ल, यही पढौँ पहिला। ल, प्रकाश 20:11-15 पढौँ।
प्रकाश 20:11 देखि होइन सर?
हो, 11 देखि 15।
15, 11।
तब मैले एउटा ठुलो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ। पुस्तकहरू खोलिए, अर्को एउटा पुस्तक पनि खोलियो, जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो, अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाल्यो। तिनीहरू प्रत्येकले आआफ्ना काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालियो। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटिएन, त्यो अग्निकुण्डमा फालियो। आमेन।
यो खण्ड भविष्यको न्यायको समयको खण्ड छ। अनि यहाँ उहाँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ। अनि न्याय गर्दाखेरि पहिला न्याय गर्ने व्यक्तिले चाहिँ के थाहा पाउनु, सबै कुरा जान्नुपर्छ। उहाँको अगाडि, यहाँ भन्न खोजेको कुरा यही छ कि उहाँको अगाडि केही कुरा लुकाएर लुकाउन सक्दैन, किनभने उहाँले सबै कुरा जान्नुहुन्छ है। तपाईँले राम्रो काम गर्नुभएको पनि उहाँ जान्नुहुन्छ, तपाईँले गर्नुभएको नराम्रो काम पनि उहाँलाई थाहा छ। सायद संसारका सबै मानिसहरूको अगाडि नै तपाईँले किन त्यो नलुकाएको होस्, कसैले केही थाहा नभएको किन नहोस्, तर परमेश्वरले त्यो तपाईँले गर्नुभएको, गुप्तमा गर्नुभएको ती कुराहरू पनि सबै कुरा उहाँले जान्नुहुन्छ। यसकारण न्यायको दिनमा चाहिँ त्यो प्रकट गरिन्छ। चाहे संसारमा जतिसुकै लुकाएर तपाईँले राख्नुहोस्, तर न्यायको दिनमा त्यो कुरा चाहिँ प्रकट हुन्छ। तर त्योभन्दा बेस्ट चाहिँ के हो त? प्रभुले अर्को प्रावधान हामीलाई दिनुभएको छ, त्यो के हो त? अहिले नै ती कुरा स्वीकार गरेर परमेश्वरको सामु स्वीकार गर्यौँ भने उहाँ चाहिँ हामीलाई पाप क्षमा गर्नको निमित्त विश्वास योग्य हुनुहुन्छ भनेर हामी वचनमा पढ्छौँ। यसकारण सिंहासन त्यही बेला सबै कुरा उहाँले प्रकट गरिदिनुहुन्छ। ल, तिमीले यो गरेको होइन, यो गरेको होइन भनेर झन् सबैको अगाडि खुल्ला गरिदिनुहुन्छ। अहिले बरु तपाईँले स्वीकार गरेर परमेश्वरको सामु स्वीकार गर्नुभयो भने तपाईँको मेटियो, यही बेला सकियो। पछि हुँदाखेरि कस्तो हुन्छ तपाईँको अनुहार? त्यो बेला लाजले कस्तो हुन्छ होला, सोच्नु है, सबैको अगाडि त्यो प्रकट हुँदाखेरि। त्यसकारण अहिले नै सबै अपराधहरू, पापहरू तपाईँले स्वीकार गर्नुभयो भने चाहिँ यो जानेर कि परमेश्वरले सबै कुरा जान्नुहुन्छ। मेरो हृदयभित्रको कुरा पनि उहाँले जान्नुहुन्छ। मैले लुकाइराखेको कुरा संसारसँग, आफ्नै मान्छेसँग, मण्डलीसँग लुकाएको कुरा, पास्टरज्यूसँग लुकाएको कुरा, विश्वासीसँग, आफ्नो परिवारसँग, आफ्नो छोराछोरीसँग, श्रीमतीसँग, श्रीमानसँग, आमा बुवासँग, दाजुभाइसँग लुकाएको कुरा पनि परमेश्वरले जान्नुहुन्छ। यसकारण त्यो कुरा अहिले नै प्रकट तपाईँले गर्नुभयो भने चाहिँ अहिले नै समाधान भयो, तर पछि न्यायको दिनमा त्यो प्रकट गर्यो भने त्यो काम भएन। आकान तपाईँलाई थाहा छ, आकानको पाप भन्ने एउटा शीर्षकमा तपाईँले पढ्नुभएकै होला। आकानले चाहिँ के गर्छ, लडाइँ गर्ने समयमा जे नगर भन्यो त्यही कुरा चाहिँ उसले गरेको हुन्छ है। परमेश्वरद्वारा चाहिँ तिमीहरूले केही पनि नलिनु, त्यहाँ लडाइँमा शत्रुहरूलाई परास्त मात्रै गर्ने हो, त्यहाँबाट उनीहरूले केही पनि कुरा थोकहरू चाहिँ, भौतिक थोकहरू लिएर नआउनु, त्यो जलाउनुलाई नष्ट गरिदिनु भनेर भन्दाखेरि अनि त्यहाँ लोभ लागेर उसले चाहिँ लिन्छ। एउटा राम्रो सुन्दर चिज एउटा उसले पाउँछ, त्यो लिन्छ। त्यसको फलस्वरूप चाहिँ के हुन्छ त? कतिजना इजरायलीहरू, आफ्नो मान्छेहरू त्यहाँ लडाइँमा मर्छ। त्यसपछि यहोशूले त्यहाँ प्रार्थना गर्दाखेरि पछि त्यहाँ के कारणले भएको हो भनेर जाँदाखेरि त्यहाँ परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूको इजरायलले चाहिँ पाप गरेको छ। अनि त्यो कसले गर्यो त? अब थाहा छैन, कसैलाई थाहा छैन। फेरि यो कुरा सबै कुराबाट लुकेको छ, कसैलाई थाहा छैन। अनि त्यहाँ चिठा हाल्छ, चिता हाल्दै जाँदा घट्दै घट्दै जान्छ, फेरि चिता हाल्छ, बाँकी रहेको मध्ये त्यसमा पनि कतिजना चितामा पर्छ, फेरि त्यसमा पनि हाल्छ, हुँदा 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 लास्टमा आएर मात्रै आकानले चाहिँ आकानलाई समात्छ। परमेश्वरलाई त पहिल्यै थाहा थियो त्यो कुरा, तर उसलाई मौका पनि दिएको थियो बारम्बार। त्यो चित्ता हाल्दासम्म उसले स्वीकार गरेको भए, पाप स्वीकार गरेर मैले गरेको हुँ भनेको भए सायद उसलाई मार्दैन थियो होला त्यहाँ है, ऊ बाँच्थ्यो होला। र आखिरमा अब सबै कुरा परमेश्वरले प्रकट गरिसक्नु भएपछि उसले पश्चाताप गर्ने त्यहाँ मौकै छैन। अब उसले त अरूले पत्ता लगाएको हो नि, उसले त स्वीकार गरेकै होइन नि त्यो त, होइन? हो, त्यस्तै नै अहिले संसारका मानिसहरूलाई हेरौँ, मानिसहरू पाप स्वीकार गर्दैनन्। प्रभुमा म पापी हुँ, मलाई क्षमा गरिदिनुहोस् भनेर आउने हुँदैन। जब त्यो बेला जीवनको पुस्तकमा नाम नलेखेको मानिसहरू भेटाउँछन्, तब चाहिँ बाँच्ने छैनन्, बस्ने छैनन्। विश्वासीहरू पनि ध्यान दिनुहोला, विश्वासीहरूलाई पनि लाजमा पर्नलाई त्यो कुराहरू प्रकट हुन्छन्। त्यसकारण विश्वासीले अहिले पहिले नै तपाईँले पाप हुने बित्तिकै तपाईँले चाहिँ स्वीकार गर्नुपर्छ परमेश्वरको सामु, र अबदेखि नगर्ने भनेर त्यो पश्चातापको मन लिएर चाहिँ परमेश्वरको सामु चाहिँ जानुपर्छ। किनभने परमेश्वरले सबै कुरा जान्नुहुन्छ, सबै कुरा उहाँलाई थाहा छ, उहाँबाट केही कुरा पनि लुकाउन सकिँदैन। यहाँ भन्न खोजेको यही नै छ, सर्वज्ञताले परमेश्वरलाई अचुक बनाउँछ, उहाँ कहिले पनि चुक्नुहुन्न। सर्वज्ञानी भएको कारणले गर्दाखेरि, सर्वज्ञानीमा अघि हामीले हेरिसक्यौँ, ज्ञान मात्र होइन, समझ पनि छ, बुद्धि पनि छ। यसकारण उहाँ कहिल्यै गल्ती गर्नुहुन्न, उहाँ चुक्नुहुन्न। परमेश्वरले इन्साफमा भुल गर्नु असम्भव छ। उहाँले न्याय गर्नु हुँदाखेरि, इन्साफ गर्नु हुँदाखेरि अन्याय तरिकाले, गलत तरिकाले, गल्ती भएर चाहिँ कसैलाई कहाँ पठाउने, कसैलाई कहाँ पठाउने भन्ने चाहिँ हुँदैन। किनभने उहाँलाई सबै कुरा थाहा छ, सबै कुरा क्लियर छ उहाँको अगाडि। कसैले जतिसुकै ठुल्ठुलो स्वरले बोले पनि, दबाउन खोजे पनि, त्यहाँ कुनै पनि चान्स चाहिँ हुँदैन है। अस्ति भर्खरै एकजना साथीको भाइको बाइक एक्सिडेन्ट भएछ, 3-4 दिन अगाडिको कुरा। अनि ठुलो एक्सिडेन्ट होइन, सानो एक्सिडेन्ट हो। अनि त्यहाँ एउटा गाडी र स्कुटर, त्यो भाइको चाहिँ स्कुटर रहेछ, अनि उता अर्को चाहिँ माइक्रोबस रहेछ। अनि उनीहरू यसो मिलाउन भनेर कुरा गर्न जाँदाखेरि गाडी र स्कुटर चाहिँ ट्राफिकले लगेको थियो। ट्राफिक अफिसमा कुरा गर्न साथी आउनु भनेर मलाई पनि भन्नुभयो, अनि म पनि गएँ। उनीहरू एकैचोटि सुरुमै माइक्रोबसहरू, ए हाम्रो गल्ती होइन, यो यसरी आयो, यसरी ठुल्ठुलो स्वरले कराउन थाल्यो। अनि मैले भने अब होइन, मैले देखेको छैन, हामी अरू कसैले देखेको छैन घटना, अब हामी पहिला सिसी क्यामेरा हेरौँ ट्राफिकको, त्यसपछि थाहा हुन्छ भनेर भने। अनि उनीहरू पनि अलिकति शान्त भयो। सिसी क्यामेरा हेर्न गयौँ, माइक्रोबस त रङ साइडमा आएको रहेछ है, लेफ्ट साइडबाट उताबाट आएको, राइट साइडबाट हिँडेको रहेछ, त्यहीँ हिँडेर ठोकेको रहेछ। अझै उनीहरू त्यो भन्दा भन्दै पनि आवाजले त्यसलाई दबाउन खोज्यो। ट्राफिकले त मान्दैन त्यो कुरा, सबै क्लियर छ त्यहाँ, हेरिसक्यो सिसी क्यामेराले, सबै कुरा थाहा छ। ट्राफिकले पनि गाली गर्यो उनीहरूलाई। आवाज ठुलो गर्दैमा चाहिँ सत्यतालाई दबाउन सकिँदैन। त्यसै कारण यहाँ पनि अब पछि आएर प्रभुलाई साँचो रूपमा ग्रहण नगर्ने मानिस, प्रभुलाई मुक्तिदाता येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ, जसले मेरो पापको निम्ति क्रुसमा बलि हुनुभयो र म पापी हुँ र मेरो पाप उहाँले क्षमा गर्नुभयो भन्ने कुरा कसैले विश्वास गरेको छैन। अर्थात् कोहीले त मण्डलीमा थुप्रैजना छ, म निको भएँ त्यही भएर चर्चमा आएको, प्रभुलाई त्यो वाहन त्यो एउटा माध्यम मात्र हो, तर साँचो कुरा त विश्वास गर्न त प्रभुले के गर्नुभयो भन्ने कुरा विश्वास गर्नुपर्ने। क्रुसमा मर्नुभयो, उहाँ फेरि बौरी उठ्नुभयो, फेरि उहाँ लिन आउनुहुनेछ। किन मर्नुभयो भन्दाखेरि पापी मानिसहरूको पापलाई मेटाउनलाई मर्नुभयो, सबै आफैले बोकेर मर्नुभयो। यो कुरा भित्र हृदयदेखि नै विश्वास नगरेको मानिस, चाहे उसले ठुल्ठुलो राम्रो राम्रो काम राम्रो राम्रो कुरा किन नगरेको होस्, ऊ बाँच्ने छैन भनेर बाइबलमै लेखेको छ। अहिले नै त्यहाँ चेतावनी छ त्यहाँ कि मेरो इच्छा पालन नगर्नेहरू चाहिँ मलाई प्रभु प्रभु भने पनि स्वर्गमा जान पाउने छैनन्। तिनीहरूलाई म भन्छु कि चिन्दिनँ भनेर भन्छु। के प्रभु, हामीले अगमबानी गरेनौँ र यस्तो बोलेनौँ र तपाईँको नाउँमा अगमबानी बोलेनौँ र आश्चर्य काम गरेनौँ र भनेर भन्लान्। तर मेरो पिताको इच्छा पालन नगर्नेहरू चाहिँ स्वर्गको राज्यको हकदार हुने छैनन् भन्ने त्यहाँ लेखेको छ। त्यसकारण मुख्य कुरा चाहिँ प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमै मेरो पाप क्षमा गर्नुभएको प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ हृदयदेखि नै विश्वास गरेर मुखले स्वीकार्दैनन्, त्यो अनुसारको जीवनयापन गर्दैनन् भने उनीहरू चाहिँ उम्कने छैनन्, कुनै पनि हालतमा उम्कने छैनन् भनेर लेखेको छ। उम्कने बाटो एउटै मात्र छ, चारैतिर अन्धकारै अन्धकार छ, एउटै मात्र उज्यालो जाने ठाउँ छ, त्यो भनेको येशू ख्रीष्ट हो। यो ठुल्ठुलो कुरा गरे पनि मानिसहरूलाई झुक्याउनलाई म पनि विश्वासी हुँ भनेर झुक्याउनलाई ठुल्ठुलो विश्वासी जस्तो कामहरू, विश्वासीले गरे जस्तो राम्रो कामहरू त्यस्तो गरे पनि प्रभु येशू ख्रीष्टलाई साँचो रीतिले विश्वास नगर्ने मान्छे चाहिँ उम्कने छैनन् भनेर वचनले भनेको छ। यो हिजो एकजना साथीसँग पनि कुरा हुँदै थियो उहाँको सेवाकाईको विषयमा। उहाँले चाहिँ हिमालतिर माथि लेकहरूतिर हिमालतिर चाहिँ उहाँले सेवाकाई गर्नुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ अब प्रभुमा मानिसहरूलाई डोर्याउन, सुसमाचार प्रचार गर्नुको निम्ति अरू सामाजिक काम पनि गर्नुहुँदो रहेछ। त्यो चाहिँ मोन्टेसरी स्कुल खोलिदिएको माथि है, यस्तो हिमालको लेकतिर चाहिँ खोल्दाखेरि त्यहाँको समुदायहरूले विभिन्न अरू यो के भन्छ शेर्पाहरूको यो बजाउने समुदाय हुन्छ नि, यो लामा समुदाय के के भन्छ, त्यो समुदायहरूले चाहिँ राख्नै दिएन रे, उहाँहरूलाई विरोध गरेर निकालिदियो अरे, बरु आफै खोल्ने रे है, त्यहाँ त्यही कुरा आफै खोल्ने रे। फेरि तल आएर उहाँहरूले अर्कै कुरा खोल्ने रे। जान्नुहुन्छ जस्तै कुनै कुराहरू घटनाहरू हुनु अगाडि नै परमेश्वरले पहिल्यैबाट ती कुराहरू जान्नुभएको कारणले नै अरू मानिसहरूबाट चाहिँ ती मानिसहरूलाई हामी अगमवक्ता भन्छौँ, ती अगमवक्ताहरूको मुखबाट चाहिँ उहाँले बोल्नुभएको कुरा यहाँ लेखिएको छ। येशू ख्रीष्टको क्रूसीकरणको कुरा, उहाँ बौरी उठ्ने कुरा पहिले नै उहाँले जान्नुहुन्थ्यो भन्ने कुरा यहाँबाट हामी क्लियर हुन्छ कि उहाँले चाहिँ उहाँलाई थाहा छ पहिले नै, र मानिसहरूलाई थाहा छैन। त्यसै कारण मानिसहरूलाई पनि ठिक समयमा ठिक व्यक्तिद्वारा ठिक ठाउँमा चाहिँ उहाँले अगमवक्ताहरूद्वारा चाहिँ ती कुराहरू बोल्नुभयो, मानिसहरूलाई बुझाउनु भयो है, यो हुँदैछ, यस्तो हुनेछ, मसीह आउनेछ जसले सबैको पाप चाहिँ आफैले बोक्नुहुन्छ। अहिलेको लागि हाम्रो लागि के छ त अब हुन बाँकी भविष्यको कुरा हामीलाई प्रकट गरिएको येशू ख्रीष्ट फेरि आउनुहुनेछ है, उहाँ पहिले जान्नुहुन्छ फेरि आउनुहुनेछ भन्ने कुरा। त्यो उहाँले जान्नुभएको कुरा चाहिँ हामीलाई पनि उहाँले प्रकट गर्नुभएको छ है। पहिलाको मानिसहरूलाई पनि फेरि मसीह क्रुसमा मर्नुहुनेछ भन्ने कुरा प्रकट गरिएको थियो र त्यस्तै भयो। त्यो यो कुरा पहिले नै उहाँले जान्नुहुन्थ्यो, तर मानिसहरूले जानेका थिएनन्। त्यसै कारण मानिसहरूलाई चाहिँ बुझाउनको निम्ति मानिसद्वारा नै उहाँले बुझाउनु भयो। अब फेरि पनि प्रभु येशू ख्रीष्ट फेरि आउने कुरा पनि हामीलाई येशू ख्रीष्ट अर्थात् पुत्र मानिसको रूपमा आउनु भएर नै हामीलाई भन्नुभएको छ, म फेरि आउनेछु है, म चाँडै आउँदैछु, म फेरि आउनेछु भनेर चाहिँ हामीलाई प्रकट गर्नुभएको छ। कुनै कुरा घट्नु अगाडि नै, कुनै घटनाहरू घट्नु अगाडि नै उहाँले सबै कुरा जान्नुहुन्छ है, पहिले नै उहाँले जान्नु भएर नै हामीलाई पनि प्रकट गर्नुभएको छ। र अर्को मत्ती 10:29 नै पढौँ।
के एक पैसामा दुई भँगेरा बिक्दैनन्? ती मध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैनन्। आमेन।
परमेश्वर सबै जातिहरू र व्यक्तिहरूका इतिहास र भाग्यहरू पनि जान्नुहुन्छ र यसकै आधारमा उहाँले ती कुराहरू अघिबाटै भन्नुभयो।
है। यहाँ यसो लेखेको छ, भँगेराको उदाहरण प्रभु येशू ख्रीष्टले दिएर बुझाउँदै हुनुहुन्छ कि परमेश्वरले सबै कुरा जान्नुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरा बुझाउँदै हुनुहुन्छ। 1 पैसामा दुईटा भँगेरा आउने, अनि 2 पैसामा चाहिँ अर्को ठाउँमा तपाईँले हेर्नुभयो भने 5वटा भँगेरा आउँछ भनेर लेखेको छ है। यसको मतलब के हो? अब 2 + 2 त 4 हुनुपर्ने होइन, 5 छ यहाँ है। यो भनेको मतलब त्यहाँ अलि बढी किन्यो भने के अरे हामीलाई डिस्काउन्ट दिन्छ नि, त्यो जस्तै त्यसरी दिने चरा, त्यो भँगेरा है। 4वटा किन्यो भने एउटा फ्री। त्यस्तो मूल्य नभएको भँगेराको बारेमा त परमेश्वरको इच्छा बिना, परमेश्वरको ज्ञान र समझ बिना चाहिँ आकाशमा उड्ने त्यो एउटा 1 रुपियाँमा, 1 पैसामा दुईटा पाउने र 2 पैसामा अझ 5वटा पाउने, त्यस्तो भँगेरा भुइँमा झर्दैनन् भने त्यो सबै कुरा संसारमा जे जति भइराखेका छन् ती सबै कुरा परमेश्वर जान्नुहुन्छ है। मानिसका इतिहासहरू, मानिसहरू अब भाग्य भन्छ, के के भन्छ मानिसहरूले होइन, यो घटनाहरू भनौँ न, यो मानिसहरूको जीवनमा भएको कुराहरू सबै कुरा चाहिँ उहाँ जान्नुहुन्छ। त्यो उहाँको इच्छा बिना अर्थात् उहाँको समझ बिना के पनि कुरा यहाँ भइरहेको छैन। जति पनि संसारमा भइरहेका कुराहरू, मानिसको, हरेक मानिसको जीवनमा भइराखेका कुराहरू, पृथ्वी, चराचुरुङ्गी, यी जीव जीवातको कुराहरू, सबै कुरा। अहिले हामी यहाँ नेपालमा छौँ, त्यहाँ अफ्रिकामा त्यहाँ त्यो के अरे देखाउँछ नि टिभीमा, के अरे यो लायनहरूको, यो अरू अरू जनावरहरूको भिडियोहरू आउँछन् नि होइन, नेसनल जियोग्राफीमा। त्यो कुराहरू के भइरहेको छ हामीलाई थाहा छैन, अहिले के भइरहेको छ त्यहाँ, तर परमेश्वर ती हरेक कुरा चाहिँ जान्नुहुन्छ है। त्यो भन्न खोजेको छ, सबै कुरा, एउटा चरा त भुइँमा चढ्ने छैन भने त्यो उहाँको इच्छा बिना, त्यो चाहिँ सबै कुरा उहाँको अधीनमा, उहाँकै निगरानीमा छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। निम्न शब्दहरू पनि परमेश्वरको सर्वज्ञताका प्रकटनहरू हुन्। यहाँ केही शब्दहरू छन्, के के हुन् त? पूर्व ज्ञान भनेको पहिले नै उहाँलाई थाहा छ। दोस्रो कुरा अघिबाटै देख्नु, उहाँले पहिलेबाटै ती देख्नु भएको छ। जस्तै कि प्रकाशको पुस्तकमा हामीलाई प्रकट गर्नुभएको कुरा छ कि पहिले नै उहाँले त्यो कुरा देख्नु भइसकेको छ, यस्तो हुनेछ। फिल्मको डाइरेक्टर जस्तै हो क्या उहाँ नै। फिल्मको डाइरेक्टरले त फिल्म यहाँ के अरे यहाँ हलमा आउनुभन्दा अगाडि, त्यसलाई के भन्छ, प्रदर्शन हुनुभन्दा अगाडि नै उहाँले हेरिसक्नु भएको छ नि त होइन फिल्म। उहाँले नै एडिट गर्नुभएको हो, डाइरेक्टरले नै सबै कुरा एडिट गर्छन्, मिलाउँछन्, सबै कुरा गर्छन्, सबै कुरा हेरिसके। त्यो जस्तै परमेश्वरले पछि हुने घटना पनि सबै कुरा चाहिँ उहाँले देखिसक्नु भएको छ, सबै कुरा उहाँलाई थाहा छ। अनि उहाँले नै त्यो बनाउनु भएको फिल्म हो। अब त्यसै कारण मानिसलाई मात्र थाहा छैन, तर कतिजना मानिसलाई, विश्वासयोग्य मानिसलाई चाहिँ परमेश्वरले ती कुरा देखाउनु भएको छ। यूहन्नालाई परमेश्वरले देखाउनु भयो, यस्तो यस्तो हुनेछन्, पछि यस्तो हुनेछन्, 7वटा त्यो कुराहरू, 10 राज्यको कुराहरू है, यस्तो पशुको कुराहरू यस्तो हुनेछन्, यसरी हुनेछन्, 1000 वर्षको कुराहरू है, त्यो सबै कुरा चाहिँ परमेश्वर पहिल्यै त्यो रेडी भइसकेको छ। अनि विश्वास गर्ने जतिलाई उहाँले उठाइ लाने कुरा, फेरि यहाँ आउने कुरा, फेरि अनन्त जीवनमा लाने कुरा, त्यो सबै कुरा उहाँले पहिल्यै हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ। हामीले मात्र नहेरेको है, हामीले मात्र हेर्न नसकेको, उहाँले चाहिँ पहिल्यैबाट देखिसक्नु भएको छ। अनि अगमवाणीद्वारा बोल्नुहुने त्यो कुरा चाहिँ मानिसहरूलाई कुन कुन कुरा प्रकट गर्नुपर्छ, मानिसहरूलाई के के कुरा प्रकट गर्दा ठिक छ, त्यही कुरा चाहिँ अगमवाणीद्वारा चाहिँ उहाँ बोल्नुहुन्छ, पहिले नै बोल्नुहुन्छ। ल यस्तो हुँदैछ है, तिमीहरू चाहिँ स्थिर रहो, भविष्यमा यस्तो हुनेछ है, तिमीहरू चाहिँ विश्वासमा स्थिर भइरहो, अझ विश्वासमा बलियो हो, दरिलो हो, आशाका साथ, त्यही प्रभुले अनन्त जीवन दिने आशाका साथ तिमीहरू बाँच है, जियो है, संसारिक कुरामा नअल्मल्यो है भनेर बुझाएको है। त्यो देखिसकेको छ, हुनेवाला त्यही नै हो, कसैले रोकेर रोक्न सक्दैन त्यो कुरा।
है, चाहे संसारको सुपर पावरले होस् किन नहोस्, उनीहरूले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। कारण उहाँ चाहिँ सर्वज्ञानी उहाँको गुण हो, उहाँलाई सबै कुरा थाहा छ। उहाँले अघिबाटै नियुक्त भन्ने शब्द पनि यहाँ राखेको छ। अघिबाटै नियुक्त, ती कुन कुन व्यक्ति कहाँ कहाँ चाहिन्छ, कुन बेलाको लागि कस्तो चाहिन्छ, ती व्यक्तिहरू चाहिँ उहाँले नियुक्त गर्नुभएको छ। अनि अहिले तपाईँ र मलाई चाहिँ के को लागि नियुक्त गर्नुभएको छ भने सबै मानिसहरूलाई सुसमाचार प्रचार गर्न, मानिसहरूलाई प्रभुमा डोर्याउन, शिक्षा दिन, हुर्काउन, तालिम दिन र अरूलाई पनि पठाउनको निम्ति पनि फेरि उहाँको राज्यको घोषणा गर्न, उहाँको सुसमाचार घोषणा गर्नलाई चाहिँ पठाउनको निम्ति चाहिँ तपाईँ र मलाई चाहिँ नियुक्त गर्नुभएको छ उहाँको सेवा गर्न है। सर्वज्ञ परमेश्वरले मात्रै संसारलाई सामञ्जस्यमा राख्न र आफ्ना सारा प्राणीहरूका सबै खाँचोहरू एकैचोटि र एकै समयमा पुरा गर्न सक्नुभयो। यसै कारण त्यो जङ्गलमा शिकार खेलेर जनावरहरूले खान्छन्। हामीलाई कतै हेर्दाखेरि एकदम माया लाग्दो हुन्छ मृगहरू देख्दाखेरि, त्यो शेरले खाँदाखेरि। तर सबै कुरा उहाँले परमेश्वरलाई उनीहरूलाई बन्दोबस्त दिनुभएको हो खानको निम्ति। सबै कुरा उहाँले मिलाएर, सबै कुराको सामञ्जस्य गरेर सबै कुरा चाहिँ मिलाएर दिनुभएको हो, किनभने उहाँ सर्वज्ञानी परमेश्वर, जसमा ज्ञान मात्र सम्मिलित छैन, त्यसमा समझ शक्ति पनि छ, बुद्धि पनि छ, सर्वज्ञानी भन्ने बित्तिकै है। ल, अब अर्को कुरा हेरौँ। आज पनि दुईटा मात्रै होला जस्तो छ। परमेश्वर सर्वव्यापी हुनुहुन्छ है, जहाँ पनि, सर्वव्यापी भनेको जहाँ पनि हुनुहुन्छ। अचम्मको कुरा छ, यो मानिसको विचारले बुझ्नै सक्दैन है। अचम्मको छ, सर जहाँ पनि कसरी हुन सक्छ है। सर्वव्यापी परमेश्वर हो, जहाँ पनि, चाहे अरेबियन कन्ट्रीमा होस्, अमेरिकामा होस्, अफ्रिकामा होस्, इन्डियामा होस्, चाइनामा होस्, नेपालमा होस्, मङ्गोलियामा होस्, भुटानमा होस्, जापानमा होस्, जहाँ पनि, जहाँको त्यो देशको पनि कुना काप्चामा जहाँ पनि, चाहे समुद्र भएकोमा होस्, पहाडमा होस्, तराईमा, मरुभूमिमा किन नहोस्, ओहो, यो बुझ्न सक्दैन हामीले है, यो बुझ्न गाह्रो छ। अनि यति जति हामीलाई प्रकट भएको छ त्यति मात्रै हामी बुझ्न सक्छौँ। सर्वव्यापी परमेश्वर। सर्वव्यापकताको अर्थ हुन्छ परमेश्वर सबै ठाउँमा उपस्थित हुनुहुन्छ, उहाँ स्थान र समयबाट बाँधिनुहुन्न है। अस्ति हामीले समयबाट मात्र भनेर हेऱ्यौँ, अब त स्थानबाट पनि उहाँ बाँधिनु भएको छैन। हामी त खोइ यहाँ छौँ, कहाँ हुन सक्छौँ सबै ठाउँमा, होइन? सबै ठाउँमा हुनै सक्दैनौँ। उहाँ हर समय हर ठाउँमा उपस्थित हुनुहुन्छ। उहाँ विश्वव्यापी रूपमा र एकसाथ समस्त जगतमा सधैँ उपस्थित हुनुहुन्छ। सर्वव्यापकताले विशालता पनि जनाउँछ। यसो भन्नुको अर्थ परमेश्वर समयको अवधि सीमाभन्दा पर पनि हुनुहुन्छ। आफ्नो सर्वव्यापकता उहाँ सबै सर्वव्यापकतामा उहाँ सबै कुरा भर्नुहुन्छ, तर उहाँको अस्तित्वको विशालतामा परमेश्वर सीमाबद्ध र स्थानबाट सीमित हुनुहुन्न। परमेश्वर समय र स्थान सीमाभन्दा माथि र बाहिर हुनुहुन्छ। अनन्त दूरी आफ्नो अस्तित्वको निम्ति उहाँमाथि भर पर्दछन्। कुनै स्थानको सीमामा उहाँ सीमित हुनुहुन्न। हामी मानिस सीमित छौँ, उहाँ त जहाँसुकै जता पनि हुनुहुन्छ, जहिले पनि, फेरि है, जुन समयमा पनि जहाँ पनि उहाँ उपस्थित हुनुहुन्छ। अचम्मको कुरा, हाम्रो दिमागले भ्याउँदैन, यो ठुल्ठुलो साइन्टिस्टको दिमागले पनि भ्याउँदैन। यो मानिस, कुनै पनि मानिसको दिमागले यो बुझ्न सक्दैन। यो यस्तो अविस्मरणीय, यस्तो के भन्ने, असीम गुण भनौँ न, उहाँको मूलभूत गुण। को हुन सक्छ यस्तो? को छ है? को छ यस्तो? तपाईँलाई थाहा छ को छ यस्तो अरू परमेश्वर बाहेक? सबै ठाउँमा, सबै ठाउँमा, सबै समयमा, सधैँ है। ल, कस्तो होला? सबै ठाउँ, सबै समय, चाहिँ सधैँ उपस्थित हुने भनेपछि को छ यस्तो? कोही पनि छैन। परमेश्वर बाहेक यो अरू कसैमा नभएको गुण। यो चाहिँ हामीले त के विचार त गर्न सक्दैन, के हुनु र, होइन? सोच्न त सक्दैन भने कसरी हामी हुन सक्छ? यस्तो बुझ्नै नसकिने गुण चाहिँ उहाँको छ, सर्वव्यापी गुण, जहाँ पनि हुने। यसकारण वचनमा थुप्रै ठाउँमा यस्ता कुराहरू छन् कि परमेश्वरको सर्वव्यापकता। उहाँ इजरायलमा पनि हुनुहुन्छ, उहाँ नेपालमा पनि हुनुहुन्छ है, उहाँ इन्डियामा पनि विश्वासीहरू त्यहाँ छन्, विश्वासीहरू नै प्रमाण हुन्, त्यहाँ पनि हुनुहुन्छ। उहाँ चाइनामा पनि हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, युक्रेनमा हुनुहुन्छ, रसियामा हुनुहुन्छ है, कहाँ कहाँ हुनुहुन्छ हुनुहुन्छ। उहाँ थाइल्यान्डमा पनि हुनुहुन्छ, जापानमा पनि हुनुहुन्छ, कोरियामा त्यहाँ किम जोन भएको ठाउँमा पनि उहाँ हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ उहाँ है। यस्तो परमेश्वर, ल उहाँको गुण यहाँ थुप्रै ठाउँमा बाइबलमा छ, त्यो कुरा हामी सरसर्ती हेरौँ। उत्पत्ति 28 को 15 र 16 पद पढौँ।
हुन्छ, म पढिदिनेछु। यहाँ यसरी भनेर लेखेको छ, हेर म तँसँग छु र तँ जहाँसुकै गए तापनि म तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्केर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। तब याकुब आन्द्रेसबाट बुझेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। आमेन।
है, मानिसलाई थाहा थिएन भनेर यहाँ लेखे जस्तै धेरैलाई थाहा छैन, विश्वासीहरूलाई पनि थाहा छैन, कति विश्वासीहरूलाई पनि यो कुरा, जहाँ पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा र नजिकै हुनुहुन्छ भन्ने कुरा झनै थाहा छैन होला। परमेश्वर हामी हरेकबाट टाढा हुनुहुन्न यहाँ लेखेको छ, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा काम गर्छौँ र हाम्रो अस्तित्व उहाँमा छ है। अरू खण्डहरू हामीले हेऱ्यौँ भने पनि त्यहाँ पाउँछौँ कि परमेश्वर हामीसँगै हुनुहुन्छ, हामीबाट टाढा हुनुहुन्न, हाम्रो नजिकै उहाँ हुनुहुन्छ। अझ गएको समयमा हामी अर्को क्लासमा हेर्दाखेरि उहाँ चाहिँ हामी भित्रै हुनुहुन्छ है, हामी भित्रै उहाँ बास गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि हामीले जान्यौँ। र धेरैजनालाई थाहा छैन ती कुराहरू, विश्वासीहरूलाई पनि थाहा छैन कति कुरा है, कतिजनालाई थाहा छैन यो कुराहरू। उहाँ चाहिँ हाम्रो नजिकै, हामीबाट टाढा हुनुहुन्न, हाम्रो नजिकै हुनुहुन्छ र हाम्रो साथमै सधैँ हुनुहुन्छ। यसकारण विभिन्न हरेक परिस्थितिमा, हरेक अवस्थामा उहाँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँले भजन सङ्ग्रह 34 मा त्यहाँ हेर्नुभयो भने पनि त्यहाँ पढ्नुहुन्छ, धर्मी जनलाई चाहिँ विभिन्न किसिमका आपद विपदहरू आइपर्छन्, विपदहरू आइपर्छन्, तर परमेश्वरले हरेक विपदबाट, ती सबैबाट चाहिँ छुटकारा दिनुहुन्छ भनेर त्यहाँ लेखेको तपाईँले पाउनुहुनेछ, पढ्नुहोला भजन सङ्ग्रह 34 त्यहाँ। त्यसको मतलब के हो? तपाईँको आपद विपदमा, दुःख कष्टमा उहाँ हुनुहुन्छ, त्यहाँ तपाईँसँगै हुनुहुन्छ। तर मानिसले चाहिँ के गर्छन् भन्दाखेरि आपद विपदमा चाहिँ बिर्सन्छन् है, परमेश्वर साथमा हुनुहुन्छ भन्ने कुरा चाहिँ बिर्सन्छन् र दुःख पोख्छन् र अशान्ति हुन्छ। र जब आपद विपद आइपर्दाखेरि पनि परमेश्वर साथमा हुनुहुन्छ भन्ने कुरा, यो कुरा चाहिँ जसले महसुस गर्छन् भने उनीहरूले आपद विपदमा पनि ऊ आनन्दित हुन सक्छ। फेरि परमेश्वरले ल्याउने छु भनेर यहाँ भन्नुभएको जस्तै फेरि उहाँले चाहिँ पुनर्स्थापन गर्नुहुने परमेश्वर हुनुहुन्छ है। र अर्को कुरा पढौँ, यो यर्मिया 23 को 23 र 24 पढौँ। अब भजन सङ्ग्रह 139 को 7 देखि 12 त प्राय सबैलाई थाहा छ होला। यर्मियाको पढौँ है, 23 को 23 र 24।
23। परमप्रभु भन्नुहुन्छ, परमेश्वर हुँ र टाढाको चाहिँ परमेश्वर। 24। के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ, के स्वर्ग र पृथ्वी दुवैलाई म ढाँट्दिनँ र? परमप्रभु भन्नुहुन्छ, ढाक्दिनँ र?
ढाक्दिनँ र है, ढाँट्दिनँ होइन है, फेरि परमेश्वरले ढाँट्न भन्ने वचन पढ्यो भने त बर्बाद भइहाल्यो नि। ल, अब गुफामा लुक्न गए पनि परमेश्वरलाई थाहा छ है। हामी पोखरामा जान्छौँ होइन गुफामा घुम्न, त्यहाँ पनि परमेश्वर हुनुहुन्छ। तपाईँ त्यो हिमालयमाथि चढेर समुद्र के अरे सगरमाथाको चुच्चोमा जानुभयो भने परमेश्वर त्यहाँ हुनुहुन्छ। कहीँ लुक्न सक्दैन। त्यो हिउँले छोपेर तपाईँ लुक्ने कोसिस गरे पनि लुक्न सक्दैन, परमेश्वर त्यहाँ हुनुहुन्छ। गुफामा गएर त्यहाँ अलिअलि त्यो माटोले छोपेर अथवा त्यहाँ सिरकले ओढेर, ब्ल्याङ्केटले ओढेर बस्नु भए पनि तपाईँलाई परमेश्वरले देख्नुहुन्छ है। परमेश्वरको उपस्थितिबाट कोही पनि लुक्न सक्दैन, भाग्न सक्दैन है। सधैँ नै परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरको उपस्थिति हाम्रो साथमा सधैँ नै छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अर्को मत्ती 18को 20, 28को 18देखि 20 त सबैलाई थाहा छ। मत्ती 18को 20 चाहिँ पढौँ।
मत्ती 18को 20। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिनीहरूका माझमा हुनेछु। आमेन।
ल, तपाईँलाई फेरि प्रश्न है त, अब हाम्रो शान्तिजीलाई नै प्रश्न। ल, के अरे परमेश्वरले यहाँ वचनमा के भनेको छ त? दुई वा तिनजना मेरो नाउँमा भेला भयो भने म त्यहाँ तिमीहरूको माझमा उपस्थित हुनेछु। तपाईँ अब दुई वा तिनजना भनेको छ। ल, तपाईँ एक्लै भयो भने चाहिँ परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न होला? ल भन्नु ल।
हुनुहुन्छ नि सर।
अनि यहाँ दुई तिनजना भनेको छ त, अनि दुई वा तिन भनेको छ, एकजनाको नामै लिएको छैन त अनि।
यो त अब सङ्गतिको बेला।
ए, सङ्गतिको बेला मात्रै परमेश्वर आउने?
होइन, सङ्गतिको बेलाको सवालमा भन्नुभएको यो चाहिँ। अब कसरी, हामी एक्लैमा कसरी उपस्थित हुनु हुँदैन भन्नु सर?
सङ्गतिको सवालमा
अब जस्तो पवित्र आत्माको मन्दिर हो हाम्रो शरीर, जहाँ परमेश्वरले चाहिँ उपस्थिति राख्नुहुन्छ भनेर त भन्नुभएको छ। प्रत्येक व्यक्तिको
ल, अब बुझाउनु ल, मलाई बुझाउनु, यो के भनेको होला? ल, दुई वा तिनजना मेरो नाउँमा भेला भयो भने मात्रै म तिमीहरूको उपस्थित हुनेछु। अस्ति तपाईँले भन्नुभएको थियो नि, पृथ्वीमा मात्रै म संसारमा हुँदा संसारको ज्योति हुँ भनेर भन्नुभयो जस्तै हो। ल यो ल अब भन्नु है, अरूले पनि भन्नु, अरूले पनि भन्न सक्नुहुन्छ है, उहाँले मात्र होइन प्रश्न, जसलाई थाहा छ उहाँले भन्नुभयो हुन्छ। ल, एक्लै एक्लै हुँदा चाहिँ के परमेश्वरको उपस्थिति छैन र भन्ने प्रश्न आयो अब हामीलाई। दुई वा तिनजना मात्रै भेला भयो भने म त्यहाँ उपस्थित हुनेछु भन्नुभएको छ। ल, एक्लै हुँदाखेरि चाहिँ अब यो कुरालाई बुझाउनु पर्यो तपाईँले।
मेरो नाउँ लिएर पनि भन्नुभएको छ नि त, परमेश्वरको नाम लिएर चाहिँ दुई वा तिनजना भेला हुने बित्तिकै
नाउँ लिएर भनेको छैन, मेरो नाउँमा भेला भयो भने भनेको छ।
नाउँमा।
ल, हाम्रो सागर, के छ तपाईँको विचार यसमा?
हामीसँग परमेश्वर हुनुभएकोले।
होइन, मेरो प्रश्न त्यो होइन कि यहाँ दुई वा तिनजना मेरो नाउँमा भेला भयो भने म उपस्थित हुनेछु भन्नुभयो। अब प्रश्न उठ्यो कि एक्लै हुँदाखेरि चाहिँ परमेश्वरको उपस्थिति हुँदैन र भन्ने प्रश्न उठ्यो। तर हामीले अर्को वचनहरू पनि पायौँ कि हामी त शरीर पवित्र आत्माको, हाम्रो शरीर त पवित्र आत्माको मन्दिर हो, उहाँ पनि उहाँ बास गर्नुहुन्छ नै। त यो दुईटा कुरा त बाँच्यो नि त, होइन? एक्लै हुँदा मात्र चाहिँ के अब उहाँको उपस्थिति हुँदैन र भन्ने आयो। उपस्थिति छ भन्ने कुरा पनि थाहा पायो। फेरि यहाँ लेखेको छ दुई वा तिनजना, यो भन्नु जरुरी थियो र भन्ने प्रश्न आयो।
म बोल्नु सर?
भन्नु भन्नु, जसले भन्नुभयो पनि हुन्छ।
परमेश्वर चाहिँ हामी जहाँ गए पनि हामीसँगै हुनुहुन्छ अनि हामी भित्रै हुनुहुन्छ। एकजना दुईजनाको बिचमा मात्रै होइन, हामी एक्लै हुँदा पनि परमेश्वर हामीसँगै हुनुहुन्छ जस्तो मलाई लाग्छ है।
ए, यो कुरा त आइसक्यो हो, यो कुरा त भइसक्यो, हामी सँगै हामी जहाँ गए पनि हुनुहुन्छ भन्ने कुरा आइसक्यो। तर यहाँ चाहिँ किन दुई वा तिन भनेर तोकेर नै यसरी भनेको छ यहाँ भन्न खोजेको? हामीसँग हुनुहुन्छ भनेको
सर, सँगै हुनु र उपस्थित हुनुमा अलिकति फरक हो कि भन्ने लाग्यो।
ए, तपाईँसँग अहिले को हुनुहुन्छ त्यहाँ?
सँगै भन्दाखेरि अब होइन, हामी सँगै भन्दाखेरि हामी सँगसँगै नै हुनुहुन्छ, तर जब हामी उहाँको नाउँमा भेला हुन्छौँ र उहाँ पनि अब उपस्थित, मतलब क्या हो, त्यसलाई कसरी व्याख्या गर्ने?
हो, है? त्यही व्याख्या चाहिएको हो। कसरी व्याख्या गर्ने अब, त्यही व्याख्या चाहिएको हो।
तर फरक चाहिँ अलिकति फरक नै छ।
के फरक छ त्यो पत्ता लगाउनु पर्यो। ल, अरू कसैको केही विचार छ भन्नुहोस्।
सर, मलाई चाहिँ यस्तो लाग्छ, अब परमेश्वर जहाँ जस्तो सुकै जुनसुकै ठाउँमा हामी पसे तापनि, अघि तपाईँले भनिहाल्नुभयो, हामी जस्तो सुकै हामी ओडारभित्रै छिरे पनि, जहाँसुकै भए पनि परमेश्वरले देख्नुहुन्छ, किनभने हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि हाम्रो साथमा हामीसँग सदा सर्वदा उहाँ बास गर्नुहुन्छ, अनि जहाँ गए पनि उहाँ हुनुहुन्छ। अनि मतलब जहाँ दुई तिनजना भेला हुन्छ त्यहाँ मेरो उपस्थिति हुन्छ भन्नुभएको चाहिँ एक दुईजना भएको ठाउँमा चाहिँ प्रभु नै हुनुहुन्न होला भन्ने हामीले चाहिँ त्यस्तो सोच्यौँ भनेदेखि चाहिँ एकजना हुँदा नि प्रभु हुनुहुन्छ, दुई तिनजना हुँदा नि हुनुहुन्छ, हामी जति भए पनि परमेश्वर चाहिँ हाम्रो बिचमा, हाम्रो माझमा, हाम्रो साथमा हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
ए, हामीले चाहिँ अब एक्लै हुँदा चाहिँ परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर सोच्छौँ। दुई तिनजना भयो भने परमेश्वरको उपस्थिति हुँदैन होला भन्ने हामीले त्यस्तो सोच्छ होला भनेर चाहिँ यो वचन आएको भन्नुभएको। ल, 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 अरूले पनि भन्नु त, के छ? रमाइलो रमाइलो एन्सर आइरहेछ है आज।
यो चाहिँ सर, मत्ती 18 को 20 पद र अब 19 पद पनि योसँगै सम्बन्धित भएको कारणले गर्दा मेरो विचारमा चाहिँ यो चाहिँ अलिकति सङ्गतिकै विषय हो जस्तो मलाई लाग्यो। किनभने 19 ले भन्छ, "फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुरै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ" भनेर यहाँ लेखेको छ है। दुईजनाको सहमतिको कुरा यहाँनिर जनाएको छ। अन्त तल चाहिँ किनकि भन्ने शब्दबाट प्रभुले यहाँनिर सुरु गर्नुभएको छ, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ, त्यहाँ म तिमीहरूको बिचमा हुनेछु भनेर उहाँले भन्नुभएको छ। अनि यो एउटा सहमतिको कुरा, एउटा सङ्गतिकै कुरा हो जस्तो मलाई लाग्यो। तर एक्लै हुँदा पनि प्रभु चाहिँ
अलिअलि नजिक नजिक चाहिँ पुग्नु भएको छ, तर पुरै नजिक पुग्नु भएको छैन। एउटा शब्द चाहिँ आयो सहमति, यो एकदम राम्रो कुरा आएको छ। ल, तपाईँहरूले पत्ता लगाएर आउनु होला अर्को हप्ता चाहिँ पुरा रूपमा। हामी अर्को चाहिँ हाम्रो समय सकिन लाग्यो। अर्को हामी यो सकाउनु पर्छ आज, यो यहाँसम्म सकाउनु चाहिँ पर्छ 9सम्म। पहिला यो सकाउँ, अनि त्यसपछि कुरा गरौँला है फेरि। ल, अब कहाँ पुग्यो खोइ, 4 नम्बर पुग्यो बल्ल। यर्मिया 23 को 24 पद पढिदिनु होला। यर्मिया 23 को 24।
यर्मिया 23 को 24। के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र? म त्यसलाई देख्न सक्दिनँ, परमप्रभु भन्नुहुन्छ। के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र? परमप्रभु भन्नुहुन्छ। आमेन।
यो हामीले अघि पनि पढेको हो, हो रहेछ। अघि माथि 2 नम्बरमा पनि पढेको रहेछ, त्यही वचन रहेछ। यर्मिया 23 को 24, 23 र 24 अघि पढेको रहेछ, अहिले 24 मात्रै छ। यहाँ त्यही कुरा नै छ कि कोही मानिस परमेश्वरबाट लुक्न सक्दैन, किनकि उहाँले स्वर्ग र पृथ्वी दुवैलाई ढाक्नुहुन्छ। अर्थात् उहाँले स्वर्गमा पनि मान्छे लुक्न सक्दैन, पृथ्वीमा पनि मान्छे लुक्न सक्दैन, किनभने उहाँले स्वर्ग र पृथ्वी दुवैलाई चाहिँ ढाक्नु भएको छ। सबैतिर चाहिँ स्वर्ग र पृथ्वीमा उहाँको महिमा छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। ल, अर्को यशैया 6 को 3 पढौँ न।
यशैया 6 को 3। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र, पवित्र, पवित्र हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। आमेन।
ल, यहाँ पनि त्यही नै कुरा हो कि सारा पृथ्वी चाहिँ उहाँको महिमाले भरिएको छ। यसकारण उहाँको उपस्थिति यो सम्पूर्ण पृथ्वी, सारा पृथ्वीभरि नै छ। समुद्र होस्, हिमाल, पहाड, तराई, कोही छैन पराई है, सबैतिर परमेश्वर हुनुहुन्छ। ल, अब 6 नम्बरमा परमेश्वरले नै सबै कुरा परिपूर्ण पार्नुहुन्छ भन्ने। ल, यहाँ नोटमा हेर्नु त, एफिसी 1 को 230 पढ्नु त। एफिसी 1 को 230 पद।
एफिसी 1 को 23 पद।
जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन।
ल, यहाँ पनि मण्डलीमा परमेश्वरको उपस्थिति छ। यो हामीलाई त थाहा भएकै कुरा हो। उहाँले मण्डलीलाई परिपूर्ण पार्नुहुन्छ। मण्डलीको हरेक भाग है, मण्डलीको हरेक क्षेत्रमा परमेश्वरले चाहिँ परिपूर्ण पार्नुहुने परमेश्वर, किनभने हरेक क्षेत्रमा उहाँको उपस्थिति छ। चाहे बाल सङ्गति होस्, चाहे जवान सङ्गति अथवा कमिटी होस्, चाहे दाजुभाइ सङ्गति, दिदीबहिनी सङ्गति, एल्डर डिकन कमिटी, अरू के के छ, प्रार्थना कमिटी, अरू के के कमिटी हुन्छ, कुनै कुनैको त शिक्षा कमिटी पनि हुँदो रहेछ है। त्यो कमिटी होस्, जुनसुकै ठाउँमा पनि परमेश्वरले आफ्नो उपस्थितिद्वारा चाहिँ परिपूर्ण पार्नुहुन्छ हरेक क्षेत्रमा है। र अर्को, परमेश्वरको उपस्थिति सर्वत्र सबै विश्वासीहरूको माझमा हुन्छ है। अब विश्वासीको सम्बन्धमा छ यहाँ। हामी प्रस्थान 3:12 पढौँ।
प्रस्थान 3:12 पदमा, अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको छु भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ। अब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस्, तब तिमीहरूले यस पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। आमेन।
33:14 पनि पढौँ। प्रस्थान 33:14।
प्रस्थान 33:14 यहाँ यसरी लेखिएको छ। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। आमेन।
अघि हामीले भनेको कुराहरू यहाँ आएको छ कि हरेकको साथमा परमेश्वर जानुहुन्छ, हरेक विश्वासीको माझमा परमेश्वर हुनुहुन्छ। परमेश्वरको उपस्थिति सर्वत्र सबै विश्वासीहरूको माझमा हुन्छ है, सधैँ नै हुन्छ भनेर यहाँ भनिएको छ। त्यसकारण हामी जहाँ जहाँ जान्छौँ, अब आउने आइतबार इस्टर र्याली छ उपत्यका व्यापी, सायद अरू बाहिर जिल्लाहरूमा पनि आफ्नो एकतामा त्यहाँ आफ्नो आफ्नो र्याली छ, र्याली होला। यहाँ यसपालि चाहिँ दशरथ रङशालामा र्याली हुन जाँदैछ। दशरथ रङशालासम्म चाहिँ हामी जान्छौँ र्याली, विभिन्न यो भ्यालीभित्रका, काठमाडौँ भ्यालीभित्रका सम्पूर्ण मण्डलीहरूको विश्वासीजनहरू चाहिँ हामी र्याली जान्छौँ। अनि त्यो उपस्थिति त्यो समयमा बाटोमा पनि परमेश्वर हरेक विश्वासीको माझमा चाहिँ उपस्थित हुनुहुन्छ है, हाम्रो साथमा हुनुहुन्छ। यो प्रस्थानको समयको घटना, हाम्रो यो र्यालीको घटना अलिअलि मिल्न मिल्न आउने जस्तै है, हामी परमेश्वरको पुनरुत्थानको घोषणा गर्न जानुको निम्ति चाहिँ यात्रा गरे जस्तै, परमेश्वरले छुटकारा दिनुभएको मानिसहरू चाहिँ जस्तै परमेश्वरले छुटकारा दिनुभयो भनेर घोषणा गर्न जाने दिन जस्तै त्यो दिन हुनेछ। हामी सायद कतिजना त्यहाँ भेट्छौँ पनि होला है। अब हजारौँ, अब कति लाखौँ पनि हुन सक्ला, कतिजना हुन्छ थाहा छैन, पोहोर पनि थुप्रै थियो है। हामी अर्कोमा जाउँ, यो दोस्रो इतिहास 6:18 पढौँ।
दोस्रो इतिहास 6:18। तर के परमेश्वर साँच्चै नै मानिससित पृथ्वीमा बस्नुहुन्छ र? स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन् कसरी अटाउनुहुन्छ? आमेन।
ल, यहाँ बुझ्नु है, परमेश्वर कहाँ अटाउनुहुन्छ? मन्दिरमा, चर्चमा, कहाँ अटाउनुहुन्छ परमेश्वर? है, स्वर्गमा र स्वर्गभन्दा उच्च स्वर्गमा पनि त उहाँ अटाउनुहुन्न भने उहाँ कहाँ अटाउनुहुन्छ? है, उहाँ यो मन्दिरमा अटाउनुहुन्छ र भनेर यहाँ भनेको छ। यसकारण परमेश्वरले भन्नुभएको छ, स्वर्ग मेरो के हो? सिंहासन हो। पृथ्वी चाहिँ के हो? पाउदान, होइन? पाउदान हो। कहाँ परमेश्वरलाई एउटै ठाउँमा कैद गरेर राख्न सक्छ? त्यहाँ गएपछि मात्रै परमेश्वर हुन्छ, अथवा यो ठाउँमा गएपछि मात्रै परमेश्वर हुन्छ, यो मण्डलीमा गएपछि मात्रै परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ भन्ने होइन भन्ने कुरा चाहिँ जान्नु पर्यो है। हामी जहाँ गए तापनि, चाहे अहिले हाम्रो धेरै मानिसहरू विदेशमा छन्, विदेशमा गए तापनि त्यहाँ परमेश्वरको उपस्थितिमा मान्छे रहन सक्छ। जहाँ गए तापनि, जुनसुकै ठाउँमा भए पनि परमेश्वरको उपस्थिति त्यहाँ छ। उहाँलाई एउटै ठाउँमा सीमित पारेर कसैले पनि राख्न सक्दैन। एउटै ठाउँमा चाहिँ उहाँ रहनुहुन्न। जस्तै अरू धर्म सम्बन्धी मानिसहरूको विचार के छ, यो डाँडामा मात्रै त्यहाँ देउता छ, त्यो देउतालाई भेट्न त्यो डाँडामा जानुपर्छ है, यो देउतालाई भेट्न ऊ यो तालमा जानुपर्छ, यो नदीमा नुहाउन जानुपर्छ है, यो मन्दिरमा गएर यो चढाउन जानुपर्छ भन्ने धारणा मानिसहरूको छ। तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर जहाँ पनि, जुनसुकै देशमा, जुनसुकै ठाउँमा परमेश्वर हुनुहुन्छ। जहाँ पनि हामी उहाँको उपस्थितिमा रहन सक्छौँ, किनभने उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। अन्तिम एउटा हेरौँ हामी, यो भजन सङ्ग्रहको त परेन, आमोस 9 को 2 देखि 4 हेरौँ। आमोस 9 को 2 देखि 4।
आमोस 9 को 2 देखि 4। तिनीहरूले चिहानको गहिराईमा खनेर गए तापनि मेरो हातले तिनीहरूलाई त्यहाँबाट तानेर ल्याउनेछु। तिनीहरू माथि स्वर्गमा उक्ले तापनि तिनीहरूलाई उँधो तानेर झार्नेछु। 3। तिनीहरू कर्मेलको टाकुरामा लुके तापनि म त्यहाँबाट खोजी खोजिकन तिनीहरूलाई पक्रनेछु। तिनीहरू मदेखि समुद्रको पिँधमा लुके तापनि तिनीहरूलाई डस्न सर्पलाई आज्ञा दिनेछु। 4। तिनीहरू आआफ्ना शत्रुहरूद्वारा निर्वासित गरिए तापनि म तरवारलाई हुकुम गर्नेछु र त्यसले तिनीहरूलाई मार्नेछ। भलाइको निम्ति होइन, तर खराबीको निम्ति म तिनीहरूमाथि नजर राख्नेछु। आमेन।
मानिसहरू परमेश्वरबाट तर्केर गयो भने चाहिँ जहाँसुकै जाओस् है, जहाँसुकै गए तापनि उनीहरूलाई चाहिँ जसरी हुन्छ है, जसरी हुन्छ उनीहरूलाई भेटाएरै छोड्नेछु। इजरायलले भन्छ नि, त्यही भएर इजरायलको सरकारले भन्छ नि, हाम्रो मानिसहरूलाई कसैले मार्यो भने अथवा हाम्रो इजरायलीहरूलाई कसैले एकजनालाई मात्रै मार्यो भने पनि पृथ्वीको जुनसुकै कुनामा उसले लुकेर बसेको होस्, हामी उसलाई खोजी खोजी मार्नेछौँ भनेर भनेको छ नि। यो फिल्मको डायलग जस्तै भन्छ उनीहरूले त, खतरा छ इजरायली, परमेश्वरको चुनिएको जाति हो, डरलाग्दै बोल्छ, एकदमै कन्फिडेन्स साथ बोल्छ। त्यो के हिन्दी फिल्ममा एउटा डायलग छ, तुम एक मारोगे तो हम चार मारेंगे भनेर भने जस्तै उनीहरू पनि यो इजरायलले त्यस्तै भन्छ है। खास यो त फिल्मको डायलग मात्र भयो, तर इजरायलले साँच्चै त्यस्तै गरेर देखाउँछ। जहाँसुकै लुकेर बसोस् त्यसलाई चाहिँ हामी खोजी खोजी मार्नेछौँ भनेर भन्छ है। परमेश्वरको एक्सन यहाँ यस्तो किसिमको एक्सन दिएको छ कि परमेश्वरबाट तर्केर पाप गरेर भागेको मान्छेलाई जतासुकैबाट तरवारलाई भनेर हुन्छ कि सर्पलाई भनेर हुन्छ कि अरू कुनै पनि चिजलाई प्रयोग गरेर हुन्छ, त्यसलाई जसरी भए पनि खोजेर चाहिँ निकाल्छु, उसले भोग्नुपर्ने दण्ड चाहिँ उसलाई दिनेछु भन्ने कुरा चाहिँ यहाँ भनेको छ। यसकारण त्यो दण्डबाट पनि कोही पनि उम्कने छैन। यो परमेश्वरलाई विश्वास गर्ने मानिस पनि कुनै पनि यो जतासुकै गए तापनि परमेश्वरको उद्धारबाट चाहिँ ऊ वञ्चित हुने छैन है। एउटा दण्डबाट उम्कने छैन भने अर्को चाहिँ उद्धारबाट वञ्चित हुने छैन। दुईटा कुरा छ। विश्वास गर्ने मानिस उद्धार पाउने नै छ र विश्वास नगर्ने मानिस चाहिँ दण्डबाट उम्कन पाउने छैन। जसरी नै खोजी खोजी चाहिँ परमेश्वरले निकाल्नुहुन्छ। ल, किनभने उहाँले सबै कुरा उहाँको अधीनमा छ, सबै कुरा उहाँ जान्नुहुन्छ, सबै कुरा सबैतिर उहाँ हुनुहुन्छ। यो दुईटा हेऱ्यौँ हामीले, उहाँ सबै कुरा जान्नुहुन्छ र सबैतिर उहाँ हुनुहुन्छ। उहाँको मूलभूत गुणहरू, यो मुख्य गुणहरू। अब हामी अर्को पालि चाहिँ अर्को हप्तामा नैतिक गुणहरू बारेमा हामी हेर्छौँ है। यो चाहिँ मूलभूत गुणहरू भयो। ल, अब केही छ तपाईँहरूको प्रश्न यो विषयमा?
यो दुईटा विषयमा अथवा अघि हामीले छलफल गरेको कुरामा केही प्रश्नहरू छ भने हामी 2-3 मिनट यसो छलफल गरौँ, नभए हामी प्रार्थना गरेर छुट्टिन्छौँ, अर्को हप्ता मात्रै भेट्छौँ।
सर, त्यो अघि भन्नुभएको जहाँ म त्यो 19मा भन्नुभएको नि, त्यो 15को मिल्छ हो, त्यो मिट जे होस्, यसरी सोच्दा हुन्छ, त्यो जहाँ तिमीहरू दुई तिनजना हुन्छौ म त्यहाँ हुन्छु भनेको ठाउँमा चाहिँ यो चाहिँ के भन्नु खोजेको हो भन्ने चाहिँ एक अर्कामा जुन जुन मान्छेहरू चाहिँ त्यहाँ गल्तीहरू गरिरहेका छ दुईजना मात्रै, तर त्यहाँनिर चाहिँ दोष नदेखाउनु, तर त्यहाँ चाहिँ दुई तिनजना हुनुपर्छ, अनि त्यहाँ चाहिँ मेरो उपस्थिति हुनुपर्छ भनेको त्यहाँ 15ले पनि भनेको छ नि त। अनि त्यही मैले चाहिँ बुझ्नु सकेको छु सर, हो कि होइन तर?
जे होस्, तपाईँ पनि धेरै नजिक पुग्नु भएको छ। कुरा भन्न खोजेको त्यहाँ त्यही नै हो। अब सङ्गतिमा अब अलिकति व्याख्या गर्नुपर्छ क्या यो बुझाउनलाई, सिधै यो एक लाइनले बुझ्दैन तपाईँहरू। अब सङ्गति गर्दाखेरि त्यहाँ एकजना चाहिँ सङ्गति त एक्लै हुँदैन, सङ्गति भनेको त एक्लैको कुरा होइन, सङ्गति भनेको त दुई तिनजना हुन्छ नै, कम्तीमा दुईजना चाहियो सङ्गति हुनलाई, होइन? सङ्गति भनेको बातचित गर्नु हो, राम्रो कुरा पनि बातचित गर्नु, दुःखको कुरा पनि बातचित गर्नु, सुख दुःखको कुरा गर्नु भन्छ नि, त्यो जस्तै हो सङ्गति भनेकै। अनि सङ्गतिमा दुईजना हुँदाखेरि एकजना अर्कै विचारले बसिराख्ने, अर्को एकजना अर्कै विचारले बसिराख्यो भने त्यहाँ सङ्गति हुन सक्दैन है, सङ्गति हुनै सक्दैन। त्यहाँ तपाईँ आमोस 3:3 एकचोटि पढ्नु त, आमोस 3:3 पल्टाउनु त। 3:3 हो कि 2:2 हो? अनि 3:3 नै पढ्नु पहिला, एकजना पढिदिनुहोस् त।
3:3। के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र?
यही हो ल, 3:3 नै हो। दुईजना आपसमा सहमति नभएसम्म सँगसँगै हिँड्न सक्छन्? ल तपाईँ भन्नु त, सक्छ? सक्दैन है, कोही पनि सक्दैन त्यसरी। श्रीमान श्रीमती त त्यहाँ अलिकति ताकतुक पऱ्यो भने सँगसँगै हिँड्दैनन्, एकजना पारीबाट हिँड्छ, एकजना वारीबाट हिँड्छ, होइन? यस्तो सँगसँगै जीवनभर सँगै हिँड्ने बाचा गरेको मान्छेहरू त त्यस्तो हुन्छन् भने दुईजना असहमति भयो भने सँगसँगै हिँड्न सक्दैनन्। यो वास्तवमा कसको लागि भनेको हो भने यो चाहिँ अगुवाहरूको लागि भनेको है। मुख्य कुरा चाहिँ अगुवाजनको लागि भनेको। मण्डलीमा कुनै निर्णय गर्दाखेरि, कुनै विषयमा मिटिङ बस्दाखेरि, यो भनेको दुई तिनजना चाहिँ मिटिङ बस्दाखेरि चाहिँ एकजनाले एउटा गर्ने, अर्कोले हुँदैन यो नगर्ने अर्को गर्ने भन्यो भने त्यहाँ परमेश्वरको काम हुँदैन भन्न खोजेको यो है। सहमति भएन भने चाहिँ अघि को भाइले भन्नुभयो हाम्रो एन्ड्रुले के कसले सहमति है, दुईजना सहमति नभएसम्म कुनै एउटा निर्क्योल निकाल्न थाल्यो अथवा केही कदम चाल्न थाल्यो भने त्यहाँ चाहिँ आशिष आउँदैन। मण्डलीमा आशिष नआउनुको कारण त्यही हो। अहिले सबै मण्डलीमा चाहिँ आफ्नै घमण्ड अहङ्कार छन्, नम्र भन्ने छैन, मिलेर जानु छ भन्ने चाहिँ छैन। त्यसकारण मण्डलीहरूमा आशिष चाहिँ त्यति आइराखेको अहिले देखिराखेको छैन। नेपालमा पनि त्यस्तै हो, विभिन्न यो सङ्घ भन्छ, कहिले के भन्छ, अनि आपस आपसमै ठुल्ठुलो सङ्घहरू नै आपसमा मिलिराखेको छैन। त्यसकारण त देशमा विश्वासीहरूलाई झन् आशिषको सट्टामा अर्कै कुरा आइराखेको छ है। यो दुईजना सहमति नभएसम्म चाहिँ, सहमति भयो भने चाहिँ म त्यहाँ उपस्थित हुनेछु भनेको परमेश्वरको काम उहाँले चाहिँ आफ्नो उपस्थिति जनाएर काम गर्नुहुनेछ भन्न खोजेको। यसका मण्डलीमा पनि कुनै एउटा निर्णय गऱ्यौँ भने पहिला आफूभित्र मिलाउनु पर्छ, पहिला अगुवाजनहरू सहमति हुनुपर्छ। सहमति नभई नभई एकजनालाई मन दुखाएर कुनै पनि कार्यक्रमहरू, कुनै पनि कदमहरू, प्रोजेक्टहरू चाल्ने, कुनै पनि नयाँ कुरा गर्ने चाहिँ भयो भने त्यसमा आशिष आउँदैन होला। तपाईँ त्यसमा ट्यालेन्ट होला, त्यसमा गर्न सक्ने क्षमता आफूलाई छ जस्तो लाग्ला, क्षमता पनि होला, धेरै ज्ञान पनि होला तपाईँसँग, बुद्धि पनि होला, तर परमेश्वरको उपस्थिति बिना तपाईँको ज्ञान, बुद्धि, समझ, शक्ति के पनि काम लाग्दैन। सबै कुरा दिनुहुने परमेश्वर नै हुनुहुन्छ, आशिष दिने परमेश्वर नै हुनुहुन्छ। यसकारण पहिला चाहिँ आफूभित्र राम्रोसँग बुझाएर एकअर्कामा के गर्ने हो हामी, यसको रिजल्ट के हो, भनेर मिटिङ चाहिँ सहमति राम्रो हुनुपर्छ है। राम्रोसँग दुवैजना ल हुन्छ यो एकदम ठिक छ भन्ने दुईजनाको भित्र मनबाट नै सहमति हुनुपर्छ। त्यो मिलेपछि जब तपाईँ काम गर्नुहुन्छ भने कसैले त्यो रोकेर रोक्न सक्दैन, त्यो काम असफल हुँदैन, तर सधैँ नै त्यो काम सफल हुन्छ। भजन सङ्ग्रह 1 मा लेखे जस्तै है, त्यसले हरेक के अरे आफ्नो ऋतुमा फल फलाउँछ, उसको पात सधैँ हरियै हुन्छ भनेको चाहिँ त्यो परमेश्वरले काम गर्नुभयो भने चाहिँ त्यस्तो हुन्छ। त्यो काम गर्नको निमित्त पहिला सहमति हुनु पर्यो है। मण्डलीका अगुवाजनहरू, मण्डलीमा अगुवाजन मात्र नभनौँ, कसैले कुनै कुराको अगुवाई गरिराखेको छ र कुनै जिम्मेवारी पाएको छ र त्यहाँ एउटा टिम छ भने त्यो टिममा सबैजना पहिला सहमति हुनुपर्छ। टिम सहमति नभएसम्म, जस्तै हामी अस्ति एउटा कुनै कुरा तपाईँहरूले पिकनिक आयोजना गर्ने भन्नुभयो, तपाईँहरूको टिममा त्यहाँ ल यस्तो गर्ने है, यहाँ जाने त्यहाँ होइन, कसैले ए त्यहाँ नजाने, त्यहाँ भए म जाँदै जान्न भन्यो भने त्यहाँ त्यो आशिष आउँदैन है। सबैजना पहिला सहमति हुनु पर्यो, ल यहाँ जाने है, यो राम्रो राम्रो छ यस्तो। अब त्यो कुरा ल्याउनेले पनि बुझाउन सक्नु पर्यो, अरूलाई सहमति हुने गरी बुझाउन सक्नु पर्यो। ल त्यहाँ जाने है, हामी यस्तो यस्तो रमाइलो छ, अहिलेसम्म गएको छैन, सबैलाई पाएक पनि पर्छ, बाटो पनि राम्रो छ, सजिलो हुन्छ, हामी चाँडै फर्किन पनि सक्छौँ, बस्ने ठाउँ छ, खाने ठाउँ छ, टोयलेट छ, सबै कुरा छ भनेर बुझाउन सक्नु पर्यो। अनि उनले ल ठिक छ ठिक छ भन्यो भने ल सबै मिलेर त्यसको लागि लागि पर्छन्, प्रार्थनासहित लागि पर्छन् भने अनि त्यहाँ काम हुन्छ, नत्र आशिष हुँदैन। गर्न त गर्ला, काम त सब त्यो पुरा त होला, तर त्यो आशिषको फिल हुँदैन कि, आशिषमयको फिल हुँदैन, परमेश्वरको त्यो उपस्थितिको फिल हुँदैन। त्यही नै भन्न खोजेको सहमति है। मुख्य कुरा चाहिँ सहमति। कुनै पनि कार्य गर्दाखेरि चाहिँ कदम चाल्दा, चाहे मण्डलीमा होस्, चाहे कुनै पनि एउटा योजना प्रोजेक्टको काम होस्, त्यसमा चाहिँ सहमति भएन भने चाहिँ काम हुँदैन, परमेश्वरको उपस्थिति हुँदैन, परमेश्वरको उपस्थिति नभएपछि काम हुँदैन भन्न खोजेको चाहिँ हो। यो मुख्य नै सहमति हो है। अर्को हप्ता पत्ता लगाएर आउनु भन्न लागेको, तपाईँहरूले आजै पत्ता लगाउनु भयो। ल, तपाईँहरू एकदम तातो हुनुहुँदो रहेछ। ल, आज हामी छुट्नु पर्ला, हामी प्रार्थना गरौँ। अन्तिम प्रार्थना कसले गर्नुहुन्छ? एकजनाले गरिदिनुहोस्, हामी छुट्नेछौँ। हामी यहाँ क्लासमा पनि त्यही हो, सहमति नभएसम्म तपाईँले आशिषको महसुस गर्नुहुन्न। सहमति भयो भने सबै कुरा हुन्छ। सहमति छ त सबै कुरा छ, सहमति छैन केही कुरा छैन, प्रार्थना पनि हुँदैन। अब एकजनाले सहमति भएन भने त्यसको लागि प्रार्थना गरौँ भन्छ, अर्कोले मन मनमा अर्कै सोचिरहेको हुन्छ, ए, के प्रार्थना गर्नु, यस्तो मलाई मनै छैन भित्रबाट भनेर भन्छ, होइन? के हुन्छ?
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
ल शुभराज।
महान अनि जीवित परमेश्वर बुबा, तपाईँलाई धन्यवाद छ आजको यो सुन्दर बिहानी हामीलाई दिनुभयो। अनि यसरी हामीलाई यो तपाईँको वचनद्वारा सिक्ने मौकाहरू पनि दिनुभयो। अनि हाम्रो हृदयहरूलाई तपाईँले असल तरिकाले यी कुराहरूमा ध्यान दिएर सुन्नलाई, सिक्नलाई अनि प्रभु तपाईँको वचनबाट आफ्नो जीवनको लागि त्यो उत्साह लिनुको लागि सहायता गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। अनि प्रभु प्रार्थना गर्दछु, जसरी आज हामी यस क्लास मार्फत प्रभु अब छुट्दैछौँ अनि बाँकी प्रभु आफ्नो जीवनका गर्नुपर्ने कामहरू अनि आफ्नो दिनको सुरुवातहरू गर्दैछौँ प्रभु। अनि तपाईँले हामीलाई सहायता गर्नुभएको होस् हाम्रो दिनभरिको काममा, हाम्रो व्यवसायहरूमा, हाम्रो जिम्मेवारीहरूमा। अनि प्रभु हामीले आज दिनभरि गर्नुपर्ने सबै कामहरूमा प्रभु तपाईँले आशिष दिनुभएको होस्। प्रभु हामी आज जे जे गर्छौँ, जे पिउँछौँ, जे खान्छौँ, प्रभु सबै कुराद्वारा तपाईँको महिमा हुन सकेको होस्। सबै कुराद्वारा हामीलाई आशिष दिनुभएको होस्। येशू प्रभुको नाममा आमेन।
आमेन।
जय मसीह।
जय मसीह सबैलाई, जय मसीह।
जय मसीह सर, धन्यवाद हजुरलाई।
धन्यवाद।
जय मसीह सर।